पिट्टी फर्ला हेर बिजोग अब ढुङ्गाहरू के के छिर्यो छिर्यो भित्र। ल ताङटाङ बिजोग छ। टिफर चाहिँ पुरै जमिनमै धसिया छ यो खोलाले। यसको अलिकति माथिको भागमा त देखाएको छ। घर नजिकै लास पर्नुपर्ने अवस्था आयो, लान नसक्ने भएपछि। प्रसिद्ध हाम्रो मान्दै आएको एकदमै प्रसिद्ध कालीदेवी मन्दिर। मन्दिरको ल देउतै छैन यार, ए केटा देउतै छैन मन्दिरको त यार, मन्दिरको त देउतै छैन यार। पुरै जमिनमै धसिया छ यो गाडी अब है, त्यो त वितण्डै छ यसमा, पुरै जमिनभित्रै छिरेको छ यो गाडी त यार। पुरै बगर छ, केही छैन, न डाँडा खाली न सम्म ठाउँ खाली। घरको अवस्था बिजोग छ, यो ठुलो भङ परेछ यो। यहाँ चाहिँ बस्ने स्थिति छैन। पुरै गएको छ नि तर पनि यार। पहाड केही छैन, खोला त घटेछ भने। मतलब गाडीसम्म चाहिँ गाडी आउने सम्भावना रहेछ, सक्ने रहेछ। यहाँबाट चाहिँ त्यहाँ एउटा बुलेरो उतानटाङ परिरहेको छ यो है। यहाँनिर यस्तो छ, यहाँनिर पहिरो गएको छ, तर यहाँ चाहिँ बाटो भत्किएको छैन। यहाँसम्म चाहिँ मजाले गाडी आउँदो रहेछ। यो पुरै गएको छ। अवस्था चाहिँ यस्तो छ, गाडीहरू यसरी खोलाको छेउ किनारमा यहाँबाट यस्तो छ। यहाँ खम्बाहरू यसरी बाटैमा ढलेका छन् है। यहाँ करेन्ट लाग्ला भने फेरि। ओहो यहाँतिर त ओहो आरामै के छ हाम्रो, कस्तो छ? सबै ठिक छ नि?
सबै ठिकै भन्नु पर्यो, मान्छे बाँचेछ अब त्यही हो।
त्यही त, अब त्यही ठुलो कुरा मान्नु पऱ्यो।
बिस्तारै जानु त, यहाँ के अरे ढुङ्गा झरिरहेको छ।
ए ल है त, हस्। यहाँतिरको यो चाहिँ जब चाहिँ गाडीहरू सबै खोलामा चाहिँ यहाँ तिनवटा टिफर देखियो खोलाको छेउमा। त्यस बेथानचोकको अवस्था भयावह छ। यहाँ त यस्तो छ भने मासतिर के होला झन्। ताण्डव यहाँबाट सुरु हुन्छ। यो खोला एरिया हो, यहाँदेखि यो त्यहाँ यहाँबाट चाहिँ कुनै बाटो सध्य छैन है, पुरै खोला छ। यहाँतिर यी गाडीहरू सबै बगेका छन्। यहाँबाट चाहिँ पुरै वितण्डै मचा छ, बाटो केही छैन, घरहरू सबै भत्किया छन्। पट्टि बाटोबाट एरियाबाट पहिला बाटो थियो, अहिले बाटो छैन। स्थिति यहाँको यस्तो छ। जय सलान्दन बगर यो इन्ट्री पोइन्ट हो। यो इन्ट्री पोइन्टमा यो बिजोग छ। यहाँ टिफर चाहिँ पुरै जमिनमै धसिया छ यो खोलाले। यसको अलिकति माथिको भागमा त देखाएको छ। धन्न यो घर चाहिँ अलिक सुरक्षित रहेछ। पारी थियो यहाँनिर, यहाँनिर ल्याइपुऱ्याएको छ। यो चाहिँ यहाँबाट उता खोपासी, यतापट्टि खोपासी, यतापट्टि बेथानचोक थियो। यो सिमानाको हालत चाहिँ यो छ अहिले है। गेटको अवस्था त्यस्तो छ, गाडीहरू त्यतिकै फसेका छन्। यहाँ पहिला मन्दिर थियो, यो मन्दिर पनि बगाएर यहाँ ल्याएको छ। यहाँबाट तलतिर सम्मै छ। अहिलेको अवस्था चाहिँ यो छ। यहाँबाट पनि खोला छ। यो घरहरू सबै यस्तो छ। यो घरहरू पुरै असुरक्षित छन्। यो रोड अलिकति बसेको छ यसमा, बाँकी केही छैन, कहाँ भएछ। यस्तो स्थिति छ यहाँको। यहाँ पहिला धान खेतहरू थियो यहाँ छेउछेउमा, धान खेतहरू छैन, पहाडी घरहरू थियो, घरहरू पनि भत्किसकेको छ। खोला बाहेक खोलाले वितण्ड मच्चा बाहेक केही देख्दैन यहाँ त। एकदम यहाँ पुरै यो घरहरू पुरै गएको छ है। यहाँबाट सबै यी घरहरू गइसकेका छन्। यहाँनिर ठुलो खेत थियो, खेत पनि बगाइसकेको रहेछ यो।
कस्तोले घर झन् सुरक्षित छ। यहाँतिरको अवस्था चाहिँ यस्तो छ। गाडीहरू बगेर बिजोग छ यहीँ। यहाँतिर पनि गाडीहरू छ नि। यो पुरै यहाँबाट रोड थियो, रोडहरू सबै गइसकेको छ। यहाँ चाहिँ रोड छेउछेउमा रोड थियो, त्यो रोडहरू सबै बगाइसकेका छन्। पाखोहरू सब गइसकेको छन्, कुनै पनि हेरिसक्नु छैन। पहिला यहाँनिर ठुलो बगर रोड थियो, धान खेत थियो, यहाँ रोड थियो धान खेतको छेउमा, अहिले केही पनि छैन।
घर पक्की हुने मान्छे
ल हेर्नु, अब यहाँ यो यहाँबाट हेर्नुहोस्, यो सबै गइसकेको छ, केही छैन। यो चाहिँ बाटो हो, पुरानो बाटो। यो चाहिँ हाम्रो यो श्रीकालिका माध्यमिक स्कुल। यसमा पनि पानी छिरेको छ, तर क्षति चाहिँ के कस्तो छ थाहा छैन, तर कमै क्षति भयो होला। यहाँ स्कुलभित्र अवस्था पछाडिको अलिकति भाग गएको रहेछ, बाँकी चाहिँ ठिक छ ल। तर पानी खाउँ यहाँ पनि यहाँ छ, बिजोग छ स्कुलको पनि। अलिकति स्कुलभन्दा माथि यहाँनिर काठ गोदाम र सँगै इन्दिरा दिदीको घर हो क्या र, यहाँ सँगै थियो। इन्दिरा दिदीको घरहरू पनि सबै घर रहेछ। घरहरू पुरै जमिनमा धसिएको छ है, आधी तल्ला मात्रै छ। कुनै कुनैको त पछाडिको केही पनि भएको छैन, यो सबै गएको छ। यो तपाईँको यो भयो, यो घर आधी डुबेको छ हेर्नु है। यो घरको पूर्ण रूपमा कामै नलाग्ने क्षतिग्रस्तै छ यो घरको। ल हेर्नुहोस् बिजोग। यो घरको पहिला उता खोला पारी नै थियो, यो वारी आइसकेको छ खोला, घर पुरै डुबेको छ। इन्दिरा दिदीको घर यो हो कि त्यो हो, अब मलाई पनि कन्फर्म छैन। यो घर अगाडिको भाग छ, पछाडिको भाग छैन यो घरमा पनि। यो घरहरू सबै क्षतिग्रस्तै अवस्थामा छ। यो घरमा हो नि कहाँ राख्छ र, यो घर पनि पुरै ढल्केको छ। यो घर पनि कुनै काम नलाग्ने अवस्था छ। यो पनि बसी नसक्ने छ, पछाडिको भाग एउटै छैन यसको पनि।
पसल ससल अनि माथिबाट त्यसको त्यो पनि डुबायो हेर्दा।
यहाँतिरबाट पनि बगेर रहेछ है।
त्यो त माथि यहाँतिर त्यो त उतै माथि बजारभन्दा पनि माथि हो।
यो घरको अवस्था बिजोग छ यो पनि। ल घर त कामै छैन यो, बिजोग छ यस्तो।
ल हेर त घर ढलान घर ल हेर नि त्यहाँ पानी ल हेर।
ल ल पानीको बिचमा घर पुगेको छ। यो माथिबाट बगाएको होला नि यो घर, माथिबाट बगाएको घर हो र।
यहीँको घर हो नि भाइ।
यहाँ थियो त्यो घर,
ए यहाँको घर उता लगेको, ए यहाँनिर भएको घर चाहिँ उहाँ पुगाएर रहेछ।
यहाँनिर मेरो औँला
यहाँनिर पहिला पछाडि काठ गोदाम थियो, पहिला पछाडि काठ गोदाम थियो है यसको, काठमिल थियो। यो घर उहाँ पुऱ्याइसकेको छ। यहाँनिरको घर यहीँनिर ठ्याक्कै एक्चुअली यहीँनिर थियो यो घर, अब पुऱ्याएर उहाँ पुऱ्याइसकेको छ। खोलाको उल्टो दिशा पुगेको छ घर यो है। यो घरहरूको अवस्था हेर्नुहोस्। यहीँको घर हो अरे यो चाहिँ। यो घर त बसी नसकिन्छ ल, बिजोग छ अवस्था है।
घर बनाएको
यहाँबाट यस्तो छ, माथि यो भिरहरूमा सबै पहिरो पहिरो गएको छ है।
यहाँ चाहिँ ढुङ्गा भयो, धेरै पहिरो गएको रहेछ।
यहाँ चाहिँ त्यति गएको छैन, अलि सुरक्षित चाहिँ यो देवीथान मन्दिर भयो यहाँ माथितिर है। यो घर चाहिँ ऊ त्यहाँनिर घर त्यहाँनिर परेको छ।
यता ल्याएको छ यो घर त, हेर्न उहाँको घर यहाँ पो ल्याएको छ।
प्रसिद्ध हाम्रो मान्दै आएको एकदमै प्रसिद्ध कालीदेवी मन्दिर। मन्दिरको ल देउतै छैन यार, ए केटा देउतै छैन मन्दिरको त यार, मन्दिरको त देउतै छैन यार, हो नि छैन, मन्दिरको देउतै छैन यार, मन्दिरै बगाएको छ ल, मन्दिरको देउतै छैन केटा, ल देउतै छैन यार, मन्दिरको चाहिँ देउतै छैन ब्रो। यो त रुखको देउताहरू छैन, देउतै बगाएको छ, देउतै बगाएको छ यार मन्दिरको त। ल यार मन्दिरको देउतै छैन, सबै बगाएछ ल। ल यार त्यो मन्दिरको देउतै छैन ल, पुरै केही छैन यहाँनिर त। यो घुम्तीनिर हो यो। यहाँतिर यो घरहरू चाहिँ अलि सुरक्षित छ, तर रोडहरू सबै बब्लिङ भित्रभित्रबाट खोद्या होला यो। यहाँनिर बजार थियो, यो बजार पनि केही छैन ल बजारमा। यो चाहिँ घुम्तीमा हो यो, केही छैन यार। यो चाहिँ मन्दिर वरिपरिको सेरा। पहिला यहाँनिर ठुलो बजार थियो, अहिले बगाएर उयो घरहरू मात्रै बाँकी छन्, त्यो पनि कामै नलाग्ने अवस्थामा छन् है। यहाँतिर यो बजार थियो यहाँसम्म, यहाँदेखि माथि रोड थियो, अहिले के पनि छैन। खोला यसरी तर्नुपर्ने भएको छ यार, खोला यसरी तर्नुपर्ने भएको छ क्या। बिस्तारै जाँदै त्यो काठ चिप्लो छ है, पाइपहरू सबै बगाएको छ। उयो जाने कहाँबाट भन्ने कुरा भयो क्या। अब यस्तो खोलाबाट तरेर कसरी जाने, बिजोग छ हौ। तर्ने चाहिँ कहाँबाट यार, खोलै खोला त कसरी जाने त, अब जाने ठाउँै छैन। यो खोलामा सकेला तर्न छ। यहाँ पनि यो डम्फु बनाउने दाइको घर हो यो। यहाँको पनि यहाँबाट राति उछिरेछ है। पहिले यहाँबाट रोड थियो, अहिले रोड छैन। यहाँबाट चाहिँ सबै गइसकेको अवस्था छ। यता पनि सबै अवस्था यस्तो छ। पहिला खोला यतै थियो, अहिले यो ठाउँमा चाहिँ खोला जति पुरै रोडै रोड, सबै यहाँ रोड थियो पहिला। यो घर पनि गएछ ल। रोडमा सबै माटै माटो पुरा छ। यहाँ चाहिँ मुनि पिच थियो पहिला, सब बगाएर केही छैन ल। यो घर चाहिँ सुरक्षित त छ, तर राति यहाँ पनि है, यहाँ पनि पानी छिरेको रहेछ। आंशिक क्षति भएको रहेछ यसमा चाहिँ। यो मान्छे बढ्ने बस्ने स्थितिमा चाहिँ रहेछ यसमा। यताबाट पनि पहिरो खसेको छ, माथिबाट हो है। यो त अब बगेरै भइहाल्यो, यो त पहिला खोलेको थियो। यहाँनिर पिच अलिअलि देख्न थालेको छ, पहिला यहाँ पिच रोड थियो। यो माथि त झन् बिजोग छ, यो त रोडै छैन ल, मान्छे हिँड्नेसम्मको रोड छैन, अब बाटो छैन, रोड त कुरै छाडौँ, पुरै गएको छ, केही छैन। न बिजुलीको पोलहरू ठिक छ, न बाटो ठिक छ, हिँड्ने बाटो पनि छैन हौ यहाँ त। यहाँनिर पिच बाटो थियो, त्यो पिच बाटो सब लगाएको छ, केही छैन ल, लथालिङ्गै छ यो बाटो। अब यहाँबाट बगाएर ल्यायो होला यो। यहाँ पुरै खाल्डो यस्तो बनाएको छ यहाँ। अब स्थिति भयावह अवस्था छ। घरको सामान बोक्दै होला यतै है। यहाँतिरको गाडीहरूको अवस्था हेर्नु, यहाँनिर क्रसर थियो एउटा, क्रसरहरूको गाडीको अवस्था यस्तो छ अहिले। बाटो कतैबाट पनि छैन, बिजोग छ यहाँको। उनीहरू के सामान बोकेर जस घरको लत्ता कपडा अथवा खानेकुरा अन्नको जोगाड गर्दै होला बिचरा। गाडीहरूको अवस्था छ। यहाँ क्रसर थियो, यहाँ क्रसरमा टन्नै गाडीहरू राखेको अवस्थामा यी सबै बिजोग छ। यो सबै गाडीहरू डुबेका छन्, पल्टेका छन् है। यहाँ लाखौँको क्षति भएर रहेछ यहाँ पनि है। बिचरा अब खाइ नखाइ कमाएको सम्पत्ति होला यो पनि, छोराछोरी कसरी पाल्ने यिनीहरूले। आफ्नो आफ्नो त बिजोग पनि छ, अरू पनि बिजोग उस्तै छ है, बिजोग छ। ल हेर्नु त यो खोलाको अवस्था, यहाँ गाडीको अवस्था हेर्नु त बिजोग छ। यहाँ सबै झुन्ड्या छन् गाडीहरू। त्यो माथि चाहिँ तपाईँको पहिला खानी भन्दा नि यो क्रसर उद्योग थियो, यो सबै गाडीहरूको हालत यस्तो छ। यहाँ तलतिरको अवस्था यो हो। यहाँ यस्तो छ, माथितिर पनि छ गाडीहरू माथि पनि डुबेको छ यार। यहाँतिर पनि छ, केही छैन, बिजोग छ। अब यो बन्नलाई अब कति वर्ष लाग्ने होला यो पुरानै अवस्थामा फर्काउनलाई। प्रकृतिले दिएको एउटा वितण्ड नमिठो चिज भोग्दैछौँ अहिले हामी। ल हेर्नुहोस् यो गाडीहरूको अवस्था बर्बादै छ है। कतिवटा गाडी छ गनकेटा हो माथिसम्म छ। ऊ यहाँ ऊ एउटा त पुरै दबिया छ ऊ यहाँभित्र, ऊ पुरै जमिनभित्रै छिरिया छ टिफर एउटा। ऊ त्यहाँ जमिनभित्रै छिरिया छ हेर्नु न टिफर एउटा त्यो दिदीको सँगै। यहाँ त जमिनभित्रै छिरिया छ, पुरै जमिनमै धसिया छ यो गाडी अब है। त्यो त वितण्डै छ यसमा, पुरै जमिनभित्रै छिरिया छ यो गाडी त यार, पुरै बगर छ, केही छैन, न डाँडा खाली न सम्म ठाउँ खाली। फोटोहरू यहाँ खोलामा छेउमा भेटियो, को हो चिन्दिनँ है, चिनेको हेर्दा हाम्रो है। ल यस्तो यस्तो रहेछ। ऊ त्यहाँनिर यो टिफरसँगै अलिकति यतापट्टि भेटेको थियो यो है। कोही चिन्नुहुन्छ भने कमेन्ट गरौँ है त। चिन्नुहुन्न है हामीले, माथिबाट ल्याएको होला कि। यहाँतिरको अवस्था चाहिँ यस्तो छ है। यहाँतिर नि टिफरै टिफर छ, यहाँ सबै बगाएको छ खोलातिर, केही छैन। अब बाटो चाहिँ कहाँ हो त अब यहाँ खै। यतातिर चाहिँ यो घरहरू अलिअलि सेफ छ। अब यो सबै गएको छ। यो केटा हो बिजोग बनायो, बेलीबाटै बनायो, उठीबास बनायो, करोडौँको सम्पत्ति स्वाहा है। अब एउटा अमूल्य ज्यान एउटा जोग्या छ, अरू सब केही छैन। पनि गइसकेको छ है। यो त यति भित्तामा थियो कि यो घर खोलाको, खोला उहाँ पारी थियो भने यो घर यता थियो, यो घर समेत छोडेको छैन। अब यहाँनिर एउटा टिफर चाहिँ खोलाको बिचमै बिजोग छ यहाँ। यो जेसिबीहरू, यो खानीको जेसिबी थियो, योहरू पनि यहाँ पुरेको अवस्था छ। खोला अघिभन्दा झन् झन् बढेको अवस्था छ, पानी चाहिँ परेको छैन, घामै लागेको छ, खम्बाहरू यस्तो छ। तर खोला चाहिँ अघिभन्दा बढेको कुरा गर्नुभएको छ यहाँका दाजुभाइ, हाम्रो दाजुभाइहरूले। अब यो के कारणले खोला बढ्यो, माथि पानी त परेको छैन, के कारणले बढ्यो त्यो चाहिँ थाहा भएन। तर फेरि हिजो अलिक कम भएको खोला फेरि बढ्न थालेको छ अरे होइन। खोलाले पनि अब निश्चित ठाउँ ल्याएको छैन, अब कुन खोला कतातिर जाने हो भन्ने कुरा पनि निश्चित भएको छैन। अब अहिले जता जता पानीको बहाव ठुलो छ उता उतै उसले खोला बनाउन थालेको छ, खोलाले आफ्नो बाटो बनाउन थालेको छ। यहाँबाट पहिला यहाँबाट रोड थियो भने यहाँबाट क्रस गरेर उ त्यो पारी क्रस गरेर जानु पर्थ्यो। यहाँनिर एउटा स्ल्याब जस्तो थियो। अहिले चाहिँ स्थिति यस्तो छ, भयावह स्थिति। र अब यो आज त यस्तो छ नि, जस्तै कस्तो थियो कसले। टिप्परको अवस्था त टायर दुइटा मात्रै देखाएको छ यहाँ। यहाँ हेर्नु पहिरो, ओहो भयङ्कर पहिरो गएको छ यहाँबाट। माथि बस्ती चाहिँ छैन तर पनि यहाँकोलाई धेरै असर गरेको छ। दाइको घर माथि रहेछ, केनाम दाइको घर पनि झन्डै झन्डै छुन लाएर रहेछ। अब फेरि पानी पर्न लाग्छ, बिजोग होला फेरि। यो बगर, यो चर्च थियो है, यो सबै बगाएको छ, बिजोग छ। यो चाहिँ हाम्रो केनाम दाईको घर, यहाँ पनि पुरै पुरिया छन्। यस जस्ट बस्न लायक छ दाईको पनि घर। रोड छेउमा यो रोड थियो, रोड चाहिँ बगाएर एकदम छ। ढलान भेट्यो, उही ढलान माथि टनाएछ। आछु पानी चिसो रहेछ। केनाम दाईको त भित्र छिरेको छैन क्या यार पानी त। हजुर आँगनसम्म गणेशस्थानको हालको अवस्था यो। यो पारी एउटा घर थियो, कुलदाई दाईको घर, पुरै ढलेर खोलामै आइपुगेको छ यो घर। अनि यता यो माथि घरहरू छेउछेउको चाहिँ असुरक्षित छ, बिचको चाहिँ ठिकै छ। यो भयो, यो भयो, यो उतापट्टि चाहिँ मन्दिर, यो खोला। अब घर जाने बाटो चाहिँ यस्तो छ है, कसरी जाने हो। यस्तो दुई तला घर यार, डङडङ्गै ढलेको छ यार। हेरिसक्नुहोस् त यो गणेशस्थानलाई। खम्बाहरू यसो डल्ला छ नि। 300 वर्ष पुरानो यो रुख हो। यो लट सल्लो भयो कि के भन्दो रहेछ यसलाई। 300 वर्ष पुरानो एउटा जग्गा छ।
बिस्तारै लानु।
ल है, गणेशस्थानको अवस्था बगरै हो सबै। मान्छे एउटा घरले पुर्याएको छैन, एउटा भेटियो एउटा भेटिएको छैन। अवस्था यहाँको अहिले हालको अवस्था यस्तो छ।
अनि के छ भतिज?
बिजोग छ हौ।
सन्चै हुनुहुन्छ?
आरामै।
आरामै।
साबिकको चलाल गणेशस्थान गाविस पहिला तल थियो, त्यहाँबाट यो चाहिँ गाउँ जाने बाटो हो। यहाँ मासतिर आएपछि यहाँनिर एउटा फुटबल चौर थियो, अहिले फुटबल चौर छैन, यहाँ गायब छ यो है। यहाँतिर पुरै सबै बगाएको छ। यहाँनिर रोड थियो भने यहाँनिर फुटबल चौर थियो, यहाँबाट माथितिर हामी गएपछि माथि पुगिने बाटो थियो। अहिले चाहिँ यो रोडहरू सबै गायब भएको अवस्था छ। चढ्नलाई पनि यति गाह्रो भयो कि यहाँबाट बाटो नभएर यहाँ यस्तो भिर चढेर आउनु पऱ्यो। केटाहरू भोक लागेर चाउचाउ दन्काउँदैछन्।
यहीँ चाहिँ लाइन।
4-5 घर थिए यहाँ चाहिँ, अहिले यो घरहरू पनि भत्किसकेको अवस्था छ। यहाँ चाहिँ दुईजना मान्छे हराएको भयो, एकजनाको लास फेला परिसक्यो, एकजना चाहिँ फेला परेको छैन भन्दै हुनुहुन्छ। पुलिसहरू रेस्क्यु गरिरहनु भएको छ। चाहिँ पहिला यहाँ पुल थियो, यहाँ रोड थियो, सबै गइसकेको छ। पूर्णदाईको घर यहाँ पछाडि लेखेको छ। मेरो पुरानो घर अलिकति माथि देखिएको रहेछ। बाटो पनि छैन, कताबाट जाने के काम अब हेर, बिजोग छ यार। ल हेर अब बिजोग, यो घरै काम लाग्दैन यार। अब यो के छ, यो मिलायो भने मिल्छ र?
है अब के छ,
मलाई त शङ्कै लाग्छ यार यो घर
मिलायो नि पहिला जस्तो बलियो हुँदैन, नरमै सुत्ने हो
बलियो त हुँदैन नि हो। अब भूकम्प, त्यही त भूकम्पसँग आयो भने गइहाल्छ।
मेरो विचारमा।
घरको अवस्था यस्तो छ, के गर्ने होला यो? खै अब यो बनाएर पनि काम छैन। यो घर बनाउनुलाई यो माथिबाट वाल उठा तल माथिसम्म तल ल्याउँ, तलदेखि माथिसम्म ल्याउँदाखेरि अर्को घर बनाउने पैसा जान्छ। अब यो लफडा रहेछ है यहाँ पनि। एउटा लास पोल्नलाई ठाउँ बनाउँदैछ माथि, भत्किएको र लडेको भएर पुरिएर यहाँ दुईवटा लास माथिबाट तल कतै नसकेर यहाँ चाहिँ जलाउनलाई लास रेडी पार्दैछ। अब अन्त लान सकिँदैन, यहीँ जलाउने यहीँ सकाउने भइरहेछ। यहाँ माथि घर लडेर त्यहाँ चाहिँ बाजेर बजु त्यहीँ पर्नु भएको छ दुर्घटनामा। त्यसपछि यहाँ ल्याएर जलाउने कोसिस गर्दै हुनुहुन्छ उहाँहरूले। ल्याएको छ
बगाएर
माथि प्रावलबाट बगाएर ल्याएर छ अरे त्यहाँ लास एउटा, अनि त्यहीँ जलाउने अरे कि। अब तल लाने ठाउँ छैन होइन।
सन्तोष नि मेरो
ए त्यो त्यो पनि हो क्या, बुढा पनि हो। घर चाहिँ यस्तो अवस्थामा छ मेरो, आँगन साँगन केही छैन होइन, तर अलिकति घर बस्न लायक चाहिँ छ क्या। पछाडिबाट के छ थाहा भएन। बाटोको अवस्था यो छ। यो चट्टानी भूभागले गरेर मेरो घर चाहिँ जोगाएको रहेछ। अब यो मगर टोलको मगर समाजको यो ले बनाउनु भएको एउटा घर छ, यो पनि हेर्ने स्थितिमा छैन। यो पनि भर्खर बनेर भर्खरै मात्रै सुचारू भएको थियो, त्यसको पनि वस्तुस्थिति खराब छ। यहाँ चाहिँ पहिला भलिबल ग्राउन्ड हो यो, त्यसको पनि स्थिति खराब नाजुक छ। ल घर जाने बाटो पनि छैन। घरको अवस्था बिजोग छ, यहाँ भित्र सबै छिरेको छ। यो घर चाहिँ पुरानो घर चाहिँ ठिक छ, यहाँबाट पुरै पहिरहेको छ। पछाडिको स्थिति के छ अब यहाँ, यहाँको स्थिति माथिबाट पहिरो खसेर यो घर यताबाट ठुलो भङ परेको अवस्था छ। यो बस्न लायक छैन अब यो घर, यो ठुलो भङ परेको छ यो।
यहाँ चाहिँ बस्ने स्थिति छैन। यो पुरानो घर चाहिँ ठिक छ, यो भत्किएको अवस्था छैन। यो अब यहाँतिरको बाटो ठिक छ। तोर्सी छैन, तोर्सी तोर हान्नु गेम सही ल होइन। यहाँतिर चाहिँ पुरै अब यो सिँढी बनाएको बाटो सबै बगाएको छ। यो पनि त्यो हाम्रो धारा नजिकको बाटो हो। यो यहाँबाट अन्टिँदैछ। यहाँतिर पनि माथितिर एकजना मान्छे बगाएर यहाँ ल्याएको थियो अरे, यहाँबाट घाइते भएको अवस्था छ अहिले। घर नजिकै लास पर्नुपर्ने अवस्था आयो, लान नसक्ने भएपछि घर नजिकै के गर्नु अब, बिजोग। घरहरू सबै यस्तो भएको छ नि यो सबै। एक हप्ता अगाडि यो ठाउँ मजाको ढलान बाटो सहितको थियो भने अहिले मसान घाटै भएको छ। यहीँनिर लास पोल्नुपर्ने अवस्था आएको छ होइन। के गर्ने अब, मर्ने मान्छेलाई घाटसम्म लाने ठाउँ छैन कि अब। अब यो यहाँबाट नि मेरो यो सबै भत्किएर यहाँ आएको छ। अब घरहरू यस्तो छ नि, बस्न लायकको घरहरू छैन एउटै। यो त के हो, कताबाट आयो गाउँको अवस्था। यो खोला एउटा लास चाहिँ यहाँ माथि ऊ त्यो यो घरबाट बगाएर ल्याएर यहाँबाट ल्याएर यहाँ सोसम्म यहाँ आएर यहाँसम्म चाहिँ यहाँनिर चाहिँ लास भेटिएको थियो। लास चाहिँ हिजै यो खोलातिर जलाइसकेको छ। यो अझै कसैको घरको ढोकाहरू यहाँ छ नि होइन, झ्यालहरू। अनि यो घरहरू चाहिँ अहिलेसम्म सुरक्षितै छन्। यो मेरो फुलदाईको घर हो, यो चाहिँ अहिलेसम्म सुरक्षितै छन्। यहाँ सानो तिनो गरेर तिनवटा घर छ। अनि यतापट्टिको यो मगर टोल हो, यो पनि सुरक्षितै छ अहिलेसम्म। यसले यो ग्याबिन यो उसले वालले जोगाइदिएछ। यो विष्णु मामाको घर चाहिँ लगभग लगभग आधी क्षति भइसकेको छ। गाउँ पूर्ण रूपले हेर्दाखेरि लगभग लगभग क्षतविक्षत अवस्थामै छ। घरहरू देखिए पनि भित्र बस्न लायक कुनै पनि घर छैन। यो बत्ती छैन, सोलरको जुगाड भइरहेछ यहाँ। अलिअलि भच्या बच्या यसो खुचेको घर पनि जोगाउने कोसिसमा छु। पछाडि पुरै पहिरो खसेर तान्दैछ केटाहरू। अब घर त आँगनसम्म त ठिक ठिकै हो होइन, आँगनबाट तलतिर हेर्न चाहिँ डर लाग्दैछ। यहाँबाट चाहिँ सर्लक्कै तलतिर गएको छ कि। अब यता त सबैभन्दा बढी अलिकति यहाँ गइदियो भए त घर जाने रहेछ। यो घर चाहिँ सुरक्षितै छ। अब पारिपट्टि हिता भित्ताहरू हेरि नसक्नु छ है। यो यहाँबाट अलिकति मात्रै अलिकति गयो भए घर सिधिसक्ने रहेछ। घर त ठिकै पुरा पछाडि पुरै पहिरो कुखुराहरू यहाँ चाहिँ। अब एउटा कुखुरा खोर चाहिँ गइसकेको छ, राति भएको भएर कुखुराहरू भित्र थिए। केटाहरू यहाँ लागि परेको छ नि पुरै पछाडि खसेर। ल अब धेरै गर्न त सकिएन, प्रकृतिको अगाडि कसको बाउ के लाग्छ र यति छोपेर चाहिँ जोगाउने कोसिस गरेको छु होइन। यो अगाडि केही बाँकी छैन, सबै ध्वस्तै हो। अब अलिअलि अन्न खाने बारी गइहाल्यो होइन। अगाडि त कामै नलाग्ने ध्वस्तै भइहाल्यो होइन। ठिक छ, अब यो यति भयो भने चित्त बुझाएर बस्नुपर्छ। बाटोको हालत यस्तो छ है, मुनि मुनि कोपेर झर्ने झर्ने अवस्थामा पुगिसकेको छ। खै केटाहरू घर हेर्न गएको छ माथितिर, अरू त उपाय नै छैन। गाउँको हालत चाहिँ बिजोग चाहिँ यस्तो छ। अब यहाँ बसेर पनि काम छैन, फर्किनै पर्ने हुन्छ। अस्ति मात्र ढलान गरेको बाटो बिजोग। अब यहाँ हेर्नु होला, घरको स्थिति यस्तो छ, पुरिया छ, कसरी बस्ने यहाँ, बिजोग छ हौ। यहाँ सडकहरू यस्तो छ, रोडहरू यस्तो छ।
बाटो त यस्तो छ यार अवस्था। ए, यो छ। यो घर सुरक्षित, यो घर पनि सुरक्षित छ।